सुदुरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मुख्यमन्त्री तथा अहिले प्रदेशसभा सदस्य रहेका सोडारी विरुद्ध मुद्दा दायर गरेको हो। उनले 1,08,38,302 रुपियाँ गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गर्यो। सुदुरपश्चिम प्रदेशका तत्कालीन मुख्यमन्त्री तथा भौतिक पूर्वाधार विकास मन्त्री सोडारीले पदीय मर्यादा विपरीत काम गरी गैर कानुनी सम्पत्ति आर्जन गरेको भनी उजुरी परेपछि अख्तियार अनुसन्धान अघि बढेको हो। अख्तियारले सोडारीले सार्वजनिक पदधारण गरेको मिति 74 माघ 7 देखि 79 फागुन 10 सम्मको जाँच अवधिमा उनले गरेका आय आर्जनको अनुसन्धान गरेको थियो। अनुसन्धान हुँदा सो अवधिमा उनले वैधानिक आय 85,51,334 रुपियाँ 92 पैसा देखिएको छ। तर उनको सो समयमा 1,93,89,637 रुपियाँ 49 पैसा रकम आर्जन गरेका थिए। जाँच अवधिको कुल आयबाट सोही अवधिको कुल खर्च तथा लगानी घटाउँदा 1,08,38,302 रुपियाँ 57 पैसाले कुल आयभन्दा कुल व्यय अधिक हुन गई सोही बराबरको सम्पत्तिको स्रोत पुष्टि गर्न नसकेको अख्तियारले जनाएको छ। सोडारीले सार्वजनिक सेवाको पदमा रहँदा अख्तियारको दुरुपयोग गरी गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिले श्रीमती गीता सोडारी तथा छोरा बबी सोडारीको नाममा जग्गा खरिद र घर निर्माण गरेको अख्तियारले जनाएको छ। यसैकारण सोडारीको श्रीमती र छोरालाई भ्रष्टाचार गरी आर्जन गरेको सम्पत्ति जफत गर्ने प्रयोजनार्थ प्रतिवादी बनाइएको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।